अल्फा नेपाली ज्ञानमाला कक्षा 6 सुनाइ पाठ 13। पाठको शीर्षक छ अजित र सुगा। अजितको चराचुरुङ्गीसँग रमाउने बानी छ। उसले घरमा सुगा ल्याएर पाल्ने सोच बनायो। मङ्सिरको महिना थियो। खेतमा प्रशस्त सुगा आउँथे। उसले पासो थाप्यो। पासोमा एउटा सुगा पर्यो। अजितले त्यस सुगालाई छोपेर ल्यायो र पिँजडामा थुन्यो। आफ्ना साथीभाइ र आफन्तबाट छुट्दा सुगा दुखी बनेको थियो। पिँजडामा सुगा कराइरहेको थियो। सुगाको आँखाबाट आँसु पनि आइरहेको थियो। अजितले सुगालाई खानेकुरा दिन्थ्यो, तर सुगाले सुरुका दिनमा त केही पनि खाएन। एक दिन अजितले खाना खाएर सुगालाई दानापानी दियो र सुत्यो। उसले सपना देख्यो। सपनामा ऊ आफ्ना घर परिवारसँग घुम्न गएको थियो। जाँदा जाँदा उनीहरू नदीको किनारमा पुगे। नजिकै एउटा गुफा पनि थियो। बुबा आमाको आँखा छलेर अजित भने गुफातर्फ गयो। अजित गुफाभित्र पस्यो। गुफाभित्र त राक्षसहरू पो रहेछन्। अजितलाई देखेपछि राक्षसहरू निकै खुसी भए। उनीहरूले भने, अब यो कलिलो मान्छेको मासु पो खान पाइने भयो। यसलाई केही दिन यहीँ थुनेर राखौँ अनि पछि यसको मासु खाउँ। यो सुनेपछि अजित निकै आत्तियो। वरिपरि राक्षसहरूले उसलाई घेरा हाले। आफूलाई छोड्नका लागि अजितले निकै बिन्ती गर्यो, रोई कराई गर्यो, तर राक्षसहरूको मन पग्लिएन। उसले केही पनि खाएन, रोएर मात्र बसिरह्यो। ऊ आत्तिएर पसिना पसिना भयो। ऊ बेसरी चिच्यायो। अजित झल्यास ब्युँझियो। उठ्दा त साँच्चै पसिना पसिना भएको थियो। उसलाई बुबाले सोध्नुभयो, बाबु के भयो, किन चिच्याएको? उसले आफूले देखेको डरलाग्दो सपना सुनायो। बाहिर सुगा पनि एकोहोरो रूपमा कराइरहेको थियो। उसले झट्ट सम्झियो, मैले सपनामा भोगे जस्तै दुर्दशा त सुगाले पनि भोगेको छ। परिवार र आफन्तबाट टाढिएर बस्दा साँच्चै नरमाइलो हुँदो रहेछ। अजित झटपट उठ्यो। बाहिर मिरमिरे उज्यालो पनि भइसकेको थियो। उसले पिँजडाको डन्डी खोल्यो, सुगालाई हातमा लियो। आफूले गरेको गल्तीमा पश्चाताप गर्यो। एकपटक सुगालाई मुहाई खायो र आकाशमा उडाइदियो। सुगा आकाशमा स्वतन्त्रतापूर्वक खुसी हुँदै उड्यो। अजितले भने सुगालाई देखिन्जेलसम्म हेरिरह्यो।